नगर, लामो भाषण चाहिँ नगर। लामो भाषण गर्दा के के बोलिन्छ बोलिन्छ बुढा।
हेर नि हेर, खुकुरी भन्दा कर्द लाग्ने भएको कुन ठाउँमा गएर कस्तो भाषण गर्नुपर्छ भन्ने कुरो मलाई थाहा छँदैछ नि। त्यही भएर त पार्टीलाई सहयोग गरेको समानुपातिकमा परेको।
हो।
खै त मन्त्रीजी यस बेलासम्म आउनुहुन्न बा।
खै यहीँ हो उद्घाटन भने?
हो बा हो, यी सबै ठिक भएर बसिरहेछन् बुढा।
नमस्कार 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 नमस्कार। ए उठाओ न उठाओ, होइन यो कस्तो खालको माला, माला लाउँदा नि अर्का यो जिउ है नुइनी आया।
त्यही त हो नि, ज्यानले थाम्न नसक्ने नि माला हुन्छ खै।
हजुरलाई मात्रै गाह्रो पऱ्यो हजुर, अरूले त मजाले थामिरहेको छन् यस्तो ठुल्ठुलो माला।
अलि डाइसाइड खाएर तगडा हुनु पर्यो हजुर। जब एउटा माला पनि थाम्न नसक्नेले यत्रो देश कसरी थाम्न सक्नुहुन्छ? डर हुनुहोस्।
यो 21 किलोको माला राम्रोसँग तपाईँले थाम्नुभयो भनेदेखि अर्को पटक आउँदाखेरि हामी 42 किलोको माला रेडी गर्छौँ हजुर।
होइन हामी भारतोलन खेलाडी हो क्या? 21 किलो थामे 42 किलो थप्ने, 42 किलो थामे 84 किलो थप्नलाई।
त्यही त हो नि, प्रधानमन्त्री मन्त्रीलाई यत्र यत्र मालाले टिप्ने गरेर त अनि कहाँबाट संविधान लेख्न सक्छन् त? प्र्याक्टिस गर बा, प्र्याक्टिस गर। जति ठुलो ठुलो माला घाँटीमा भिर्न सक्यो प्रधानमन्त्री र सभामुख हुने चान्स हुन सक्छ।
परेको छैन परेको छैन, यसरी गर्दा नै बाङ्गिनी गरी माला लाएर प्रधानमन्त्री र सभामुख हुनलाई बरु राम्रोसित ठानी म लड्न आँटिसकेँ।
ल ल ल।
होइन प्रमुख अतिथिलाई यत्रो बडेमानको माला चाहिँ किन लगाइदिए नि? पाहुनालाई त ठिक्क खालको माला लगाइदिनु पर्छ नि। होइन के जमाना आयो यो?
यो चान्चुने माला होइन हजुर, यो जनताको समस्याको माला हो।
जति जति हामी ठुल्ठुला माला तपाईँलाई लगाइदिँदै जान्छौँ त्यति त्यति जनताका समस्या थपिँदै गए भन्ठान्नु होला।
यो मालामा उनिएका प्रत्येक फुलका थुङ्गाहरू जनताका समस्याहरू हुन् हजुर।
चाहे यो मालालाई घाँटीबाट उतार्नुहोस् चाहे लाइरहनुहोस्, हाम्रो काम भनेको माला उनी नै रहने हो। यस्तै भइरह्यो भने यो माला बढ्दै गएर एक दिन पुरै देश छोप्न मिल्नेछ।
होइन, यो घर बस्दाखेरि पनि तपाईँलाई दौरा सुरुवाल कोट लाएर चिटिक्क परेर बस्नुपर्छ भने। घर बस्दा पनि यही लुगा, बाहिर जाँदा पनि यही लुगा, हुँदा हुँदा सुत्दाखेरि पनि यही लुगा लाएर सुते जस्तो लागेको थियो भने। होइन, बौलायो कि क्या हो तिमी?
प्वाक्क मुख हान्नु जस्तो के को बौलाउनु नि? अस्तिमा रातो मकै जेठानले हामी मन्त्री भए सपना देखाएर भएर भने होइन, बिहान पख देखाएर छन् सपना, बिहान पख देखाए सपना पुग्छ अरे भन्छन्। मेरो नि पालो आयो भने त जुरुक्क उठेर कुद्न पाइयो नि लाएरै बसिरहेपछि।
कुद्या कुद्यै हो, यो दौरा सुरुवाल लाएर हिँड्नेलाई कसले मन्त्रीमा नियुक्ति गर्छन् र? यदि नियुक्ति नै गर्ने हो रहेछ भने तिम्रा यो दौरा सुरुवाल देखेर क्यान्सल गरिदिन्छन्।
मन्त्री खान पाइए पाइयोस्, नपाए नपाइयोस्, तर यो पोसाक चाहिँ म लाएरै छोड्छु। तैपनि मन्त्री दिइहाल्छन् कि हेरौँ।
होइन, तिमीलाई कसले दिन्छन् मन्त्री? न चुनाव लड्या छौ न जित्या छौ, के को आधारमा दिन्छन् मन्त्री?
हेर नि त्यहाँ प्वाक्क मुखै हान्नु जस्तो नबुझिकन त नबोल्नु नि। होइन, यहाँ चुनाव जितेर आएको मान्छे मात्रै मन्त्री भएको कहाँ छन् र? मन्त्री हुनलाई चुनावै जितेर आउनुपर्छ र? देशमा परिवर्तन आएर कहाँबाट कहाँ पुगिसक्यो, ऊ पुरानै ढर्रा अल्झिरहन्छ।
मन्त्री हुनलाई, संविधान बनाउनलाई चुनाव जितेर आउन नपर्ने भए त्यत्रो 2-3 अरब खर्च गरेर किन चुनाव गराउन पर्थ्यो? त्यस्तै पद बाँड्दै भए भइहाल्थ्यो नि।
सानो मुख ठुलो कुरा नगर। सक्षम व्यक्ति छ भने जसलाई मन्त्री दिँदा पनि हुन्छ, जसरी हुन्छ देशको विकास गरे भएन। अब यत्रो बेर तँलाई राष्ट्रियताको कुरा सिकाएँ, गएर यसो एउटा ब्ल्याक टी बनाएर ले नि त खाइहाल।
यो एक कप चिया त आफै पकाएर खाए पनि भइहाल्थ्यो नि।
हेर नि त्यहाँ श्रीमतीको छै छै चुरा बजे हातले चिया खानु र यस्तो यो नागा हातले बनाएर चिया खानु फरक त परिहाल्छ नि। खुरुको ले न।
यत्रो बेर घन्टी बजाइसकेँ होइन, कहाँ गए यहाँका मान्छेहरू? बाहिर गफ गरेर बसेका छन् क्या हो? जिन्दगीमा मन्त्रीको पिए हुन पाएको खुब धाक धम्की लगाएर बसेका होलान् बाहिर।
हजुर मन्त्रीज्यू।
के हो 25 पटक घन्टी बजाइसके सुन्नुहुन्न क्या?
होइन, त्यो बाहिर गाउँबाट मान्छे आएको थिए, मन्त्रीज्यूलाई भेटाइदिनु भेटाइदिनु भनेर भने उनीहरूसँग गलबन्दी गर्दै।
ल ठिक छ, तपाईँ जानुहोस्, त्यहाँ सचिवजीलाई भित्र पठाइदिनुहोस्।
हस् हजुर। अनि खाजा खाने बेला नि भयो, हजुरलाई खाजा केमा हो हजुर?
खाजा के खुवाउँछौ? खाजा
के ल्याउँ हजुर? Pizza, chicken cutlet, burger.
बगर? के हो यो बगर भने? उता कोसीको फुटेर सबै जनता घर खेत लगेर सबै बगरमा परिणत गरिदिइसक्यो, त्यहाँ राहत पुर्याउन सकिया छैन। यहाँ चाहिँ हामी मन्त्री भएको 2 दिनमा बगर खाएर बस्ने, रोडा ढुङ्गा बालुवा बगर खाने समय हो यो। त्यही पनि म त्यो खाने ठेकेदार हो क्या? मैले आफ्नो खाजाको बन्दोबस्त गरिसकेको छु, मेरो खाजा घरबाट आउँछ, तपाईँले मेरो खाजाको चिन्ता गर्नु पर्दैन। सुन्नुहोस्, अब आइन्दा यहाँ मिटिङ सिटिङ बैठक बस्या भनेर बस्या बेला त्यो बजारबाट mineral water, chicken momo, mutton momo, burger, pizza धमिजा ल्याएर यहाँ खाने होइन। यस्तो फजुल खर्च गर्नु चाहिँ अब बन्द गर्नुपर्छ। यहाँ अफिसको पाए चाहिँ सरकारी पैसा घपाओ खाने, घर गए चाहिँ बिहान पकाए बेलुका खाने होला। यो चाहिँ गर्न मिल्दैन। अब त्यसो गर्नु भने बिल तपाईँको नाममा चढाइदिन्छु। जानुहोस्, सचिवजीलाई म कहाँ पठाइदिनुहोस्।
हस् हजुर।
हेलो, भले होइन कहाँ आइपुगिस् भने यहाँ खाजा लिएर आइज, भोक लागिसक्यो। म र बजारतिर गफ गरेर अल्मलिएर बसेको छस् क्या, छिटो आइज। ल
नमस्कार मन्त्रीज्यू।
नमस्कार। होइन सचिवज्यू, तपाईँले साँच्चीकै नमस्कार गर्नुभयो कि रिहर्सल गर्नुभयो?
साँच्चीकै गरे नि हजुर।
त्यही त, आजकल त फेरि रिहर्सलको लहर चलेको छ, बुझ्नै गाह्रो।
मन्त्रीज्यूले किन बोलाउनु भयो होला?
मैले किन बोला भने नि सचिवज्यू, हाम्रो देश कुन कुन कुरामा आत्मनिर्भर छ, कुन कुन कुरा छैन, यसो एउटा लिस्ट बनाएर मलाई यहाँ चाहिँ नि उपलब्ध गराइदिनुहोस् न।
धेरै जसोमा त आत्मनिर्भरै छौँ नि हजुर।
के के कुरा चाहिँ आत्मनिर्भर छौँ त?
वन जङ्गलै नभए पनि हरियो वन नेपालको धन भन्ने नारा छ हजुर। वन जङ्गलमा पनि हामी आत्मनिर्भरै छौँ। विदेशबाट हालसम्म पनि एक थोपा पनि आयात गर्नु परेको छैन। कोदोको रक्सीमा पनि हामी आत्मनिर्भरै छौँ हजुर। नेपाल बन्द गर्ने र टायर बाल्ने जस्तो कुरामा पनि हजुर बाहिरबाट हामीले मान्छे झिकाउनु परेको छैन। हाम्रै नेपालीबाट सबै कुरो पुगिरहेको हुनाले त्यसमा पनि हामी आत्मनिर्भरै छौँ हजुर। भ्रष्टाचार गर्ने कुरामा पनि अहिलेसम्म राम्रै छ हजुर, यसलाई पनि आत्मनिर्भरै मान्नुपर्छ। पार्टी खोल्ने, भातृ सङ्गठनहरू खोलेर झैँ झगडा मारधाड यताउति गर्ने र देशमा अशान्ति मचाउने कुरामा पनि आत्मनिर्भर छौँ हजुर। आत्मनिर्भर हुन नसकेका कुराहरू पनि धेरै छन् हजुर। जस्तो कि स्कुलमा पढ्ने बालबालिकाहरूलाई किताब दिने कुरामा चाहिँ आत्मनिर्भर हुन सकेका छैन हजुर। बाटोघाटो बनाउने, विकास गर्ने, देशमा शान्ति स्थापना गर्ने कुरामा पनि आत्मनिर्भर हुन सकेका छैन हजुर। अर्को कुरा हजुर, अनुशासनमा पनि हामी आत्मनिर्भर हुन सकेका छैन हजुर।
होइन, तपाईँ मसँग जिस्किन आउनुभएको कि मलाई पनि तपाईँसँग जिस्किन बाध्य गराउँदै हुनुहुन्छ? भर्खर आएको सरकारलाई केही कुरा बुझ्नै नपाइकन व्यङ्ग्य गर्ने तपाईँ? हेर्दै गर्नुहोस् अब के के कुरामा आत्मनिर्भर हुन्छ यो देश, के के कुरा हुँदैन। तपाईँले मलाई व्यङ्ग्यात्मक शैलीमा भने पनि तपाईँबाट मैले धेरै कुरो सिक्ने अवसर पाएँ, यसको लागि धन्यवाद। तपाईँ जान सक्नुहुन्छ।
सरी, यो व्यङ्ग होइन मन्त्रीज्यू, यो हालसम्मको देशको यथार्थता हो। यसलाई यहाँहरूले कसरी लिनुहुन्छ यो यहाँहरूमाथि भर पर्छ। हस् त, नमस्कार।
के गर्नु, देशैभरि अभावै अभाव छ, जता हेऱ्यो त्यतै भताभुङ्ग छ। टाइम लाग्छ यो देश बनाउन, धेरै टाइम लाग्छ।
ओ कहाँ जानला?
उहाँ मन्त्रीज्यूलाई भेट्न जान लाने।
ओहो, जो पायो त्यहीले मन्त्रीज्यूलाई भेट्न मिल्छ? खुर्क जाने।
आमै, म मन्त्रीजीकै छोरा हो न क्या, बा भोगाइसक्यो होला, बालाई यहाँ खाजा ल्याएको क्या, मलाई जान देऊ न यार।
तिमी यहाँबाट खुर्क जान्छौ कि मैले पठाउनु पर्यो? मन्त्रीज्यूका छोरा कस्ता हुन्छन् हामीलाई थाहा छैन? देख्दै खाइ लाग्दा हानिहाल्छन् जस्ता हुन्छन्। खुर्क जाऊ।
ए बाबा हो, म मन्त्रीज्यूकै छोरा हो भने क्या, उहाँ बाले खाजा बनाएर लिएर भने अब म यहाँ खाजा बनाएर ल्याएको। यी
खोइ खोइ के खाजा रहेछ हेरौँ त।
ए बा हो, कस्तो नपत्याएको यी।
ओए तिमी मसँग जिस्केको? खुरुक्क आफ्नो बाटो तताउँछौ कि मैले तिम्रो बाटो तताइदिनु पर्यो? मन्त्री जस्तो मान्छेले नि मकै खाजा खान्छन्? मन्त्री जस्तो मान्छेले त मोमो, पिज्जा, चिकन चिल्ली, फलमासु भएको सेकुवा, ह्याकुलो पो खान्छन् त। यस्तो मकै पनि खान्छन्?
त्यो त हो क्या, हाम्रा बाले मन्त्री भएकै दिन जबसम्म नेपाली जनतालाई चिकन, बर्गर, पिज्जा, हेकुला हेकुला सबै थरी खाने औकातमा पुर्याउँदिनँ तबसम्म म रोटी र मकै मात्रै खान्छु भनेको छन् क्या। मलाई जान देऊ न भाइ, बा काम गर्दा गर्दै भोकाइसक्यो होला क्या।
मसँग तिमी धेरै किचकिच नगर है, छोड्न मिल्दैन भनेपछि मिल्दैन मिल्दैन। ल
ए बा हो, कस्तो नपत्याएको भने हे तेरी। ए बा, तिम्रो गालले यहाँ मलाई ढोका छेके छेके गर्यो, झन् तिमीलाई भोक लाग्यो भनेर खाजा लिएर आएको भन्देऊ नि त ए बुढा यहाँ। ल
होइन, यो खेलाउन हो कि साँच्चैकै मोबाइल हो? हेलो सलाम साहब। हजुर हस् साहब, चिनिनँ हजुर मैले, माफ पाउँ हजुर। हस् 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 साहब, हस् हस् हजुर, हस् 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 हजुर हजुर सवारी भयो हजुर, हुन्छ हजुर, जाउँ।
अब त पक्का भयो होला नि।
पक्का हजुर पक्का, नचिनेपछि के गर्नु त, लु सवारी होस् हजुर।
अब त यसो मान्छे चाहिँ चिन्ने गर्नु है।
हस् हजुर। के भयो हजुर? उठौँ हजुर, उठौँ उठौँ। के भयो?
के गरे?
सलर हानेको नि हजुर।
सलुट पनि हेरेर हान्छ नि त, यसो मान्छे ध्यान हेरेर हान्नु नि, धन्नै हड्डी खुसी आएको।
ल हेर, मन्त्रीज्यूका छोरा नि यस्ता हुँदो रहेछन्, एक सलर दिएको ड्याङऱ्याङ्गै।
यहाँ चाहिँ
के हो यो? के गरे भने यो? के हो?
हाम्रो यत्रो गुणस्तरको सुरक्षालाई च्यालेन्ज दिएर साइबरभित्र छिर्ने।
अनि के गरे भने यो तपाईँहरूले? म यहाँभित्र बसेर अमेरिकाको साथीसँग च्याटिङ गरिरहेको थिएँ, मैले साइबरमा च्याटिङ पनि गर्न नपाउने?
च्याटिङ गरेछस् कि के गरेछस् हामीलाई थाहा छैन। दुनियाँ साइबर साइबर चालेर नाङ्गो केटीहरूको फोटो हेरेर शान्ति सुरक्षा खलबलाउन खोज्ने।
होइन, कसले हेऱ्यो नाङ्गो फोटो? साइबरमा पस्ने जति सबैले नाङ्गै फोटो हेर्छन् भन्ने छ, इन्टरनेटमा अरू काम चाहिँ हुँदैन। ल ठिक छ, नाङ्गै फोटो हेरेछन् भने पनि त के हो त? हेर्न मन लाग्नेले हेर्छन्, नहेर्नेले हेर्छन्। होइन, यो कम्प्युटर र नाङ्गो फोटो हेऱ्यो भनेर चाहिँ शान्ति सुरक्षा कसरी खलबलिन्छ?
त्यो हामीलाई थाहा छैन, माथि सोध्ने। हामीलाई त प्रत्येक साइबर र डान्स रेस्टुरेन्टहरू बन्द गर्नु भन्ने आदेश छ, बन्द गर्छौँ।
ल ठिक छ, लुगै नलाएर निर्वस्त्र नचाउने रेस्टुरेन्टहरू त बन्द गर्नुपर्छ, तर मजाले लुगा लाएर नाच्ने रेस्टुरेन्ट चाहिँ किन बन्द गर्ने हो? यसले त देशलाई फाइदै भएको छ। दुई चारजनाले भयो नि काम पाएका छन्, दुई चारजनाले नि बिजनेस गर्न पाएका छन्। यसरी आवेगमा आएर सब कुरा झ्याप झ्याप बन्द गर्दाखेरि ती मान्छेहरूले फेरि भोलि रोजगारी दे भनेर नारा जुलुस लाए, नेपाल बन्द गरे भने चाहिँ को जिम्मेवारी हुन्छ?
जुलुस निकाल्यो भने तिनीहरूलाई ठिक पार्ने, हामी छैनौँ यहाँ।
त्यही त, अब यस्तो विकृति हुन दिँदैनौँ। नाङ्गा फोटो हेर्ने, नाङ्गा डान्स हेर्नेहरू सबलाई कारवाही हुन्छ।
त्यसो हो भने त त्यो फेसन च्यानल पनि त बन्द गर्नु पऱ्यो। त्यसमा त झन् रात परेपछि फोटो होइन मान्छे नाङ्गै आउँछ नि, त्यो पनि बन्द गर्न सक्नुहुन्छ? हेर्नुहोस्, रेस्टुरेन्टको नाङ्गो नाच, कम्प्युटरको नाङ्गो फोटो मात्रै होइन, देश पनि यहाँ नाङ्गिरहेको छ हो, त्यो पनि रोक्नु पर्यो।
चुप, बढ्ता गुणस्तरको कुरा गर्ने होइन, खुरुक्क बाहिर जा, बाहिर जा। हामी यो साइबर बन्द गर्दैछौँ। गोविन्दे
हजुर साहब।
ए बाबा, होइन के जमाना आएको यो? अब साइबरमा पसेर इन्टरनेटमा पुरा चाहिने आफ्नो साथीलाई च्याटिङ गर्न नि नपाइने, केही हेर्नै नपाइने, कस्तो नियम कानुन आएको हो, कस्तो कडा भएको हो यो? क्या अरे शिव।
ए गुणस्तर नभएको साइबरका साउजी, साइबर बन्द गर्न सटर तान्ने कि लौरा लौराले हान्ने हो?
होइन सर, एक्कासी यो साइबर किन बन्द गरेर लाउनु भयो भने? मैले त केही पनि बुझिनँ नि।
हामीले त केही बुझाएको छैन, तिमीले के बुझ्छौ त? लो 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 लो, तुरुन्तै बन्द गर्ने।
साइबरमा मान्छे छिरेर नाङ्गो फोटो हेरेर अशान्ति छायो, देशमा गुणस्तरको शान्ति छाएन। कुरा बुझ्या हो?
होइन, नाङ्गो फोटो हेरेर देशमा कसरी शान्ति हुँदैन?
साइबरमा गुणस्तरको विदेशी केटीहरूको नाङ्गो फोटो हेरेर गएपछि मान्छेहरूलाई आफ्नै श्रीमती नराम्रो लाग्न सक्छ, अनि लौनी स्वास्नीमा झगडा सुरु हुन्छ, अनि टोलमा झगडा सुरु हुन्छ, अनि देशमा झगडा हुन्छ, अनि छाएन अशान्ति।
ओहो, अब चाहिँ नसकिने भयो। नयाँ नेपाल नयाँ नेपाल भन्थे, यही रहेछ क्यारे। अब त कम्प्युटर पनि फोटो नआउने खालको मगाउनु पर्ने भयो बा।
नमस्कार है, नमस्कार असिना प्रसादजी।
नमस्कार नमस्कार, मुखा हान्नु जस्तो।
बधाई पनि छ, उहाँ तपाईँको छोरो होइन?
हो, मेरो जेठो चाहिँ छोरो।
ल हेर, केटी नि पाइन भनेर छोरालाई बिहे नगरिकन डुङ डुङ त्यो गनाउने बोको जसरी राख्नु भएको थियो, आखिरी बिहे गरेरै छान्नु भयो है।
खोइ बिहा गरे, जे मुखमा आयो त्यही बोल्ने। केटी नै पाइएको छैन, के को बिहा गर्नु? अब केटी पाइएछ भने मङ्सिरसम्ममा चाहिँ बिहा गर्नु पर्ला।
ल केटी नै पाइएको छैन अरे, केटी पायो भने मङ्सिरमा बिहे गर्ने रे, अनि यो चाहिँ के गरे त?
अब यो यसो केटी पाइहाल्यो भने छोराको मङ्सिरमा बिहा गर्दा कसरी गर्ने भनेर अहिले रिहर्सल गरे।
फर्किनुहोस् फर्किनुहोस्, यतैबाट फर्किनुहोस्, उता जान पाइँदैन।
होइन किन रोक्या, के भयो फेरि?
जुलुस जुलुस, यतैबाट जुलुस आइरहेछ, फर्किनुहोस् तपाईँहरू।
अरे शिव, के को जुलुस हो यो फेरि?
जुलुस भनेपछि भइगयो नि, के को जुलुस कसको जुलुस भनिरहनु पर्छ? खुरुपना फर्केर जानुहोस् भने उहाँ जुलुस आइसक्यो। ल ल ल फर्किनुहोस्। फेरि हाम्रो माग पुरा होस्, हाम्रो माग पुरा होस्, हाम्रो माग पुरा होस्, हाम्रो माग पाउनै पर्छ, पाउनै पर्छ।
लसुन बेच्न
कृषक कृषक एक हौ,
एक हौ, एक हौ।
लसुन बेच्न पाउनै पर्छ, पाउनै पर्छ, पाउनै पर्छ।
होइन क्या हो यो, कस्तो जुलुस हो यो? सबैजनाले हातमा लसुनको बोटै उखालेर बोक्नु भएको छ त। ए हजुर, कस्तो खालको जुलुस हो यो? थाहा पाइ राखौँ न, के माग हो?
देखेन लसुन जुलुस?
उहाँ तराईमा कृषकहरूले उखु बेच्न नपाएर अस्ति नै उखु जुलुस निकालेको थिएनन्, त्यस्तै गरी यो लसुन जुलुस निकाले क्या हामीले पनि।
दिनदिनै बन्द र हडतालको कारणले गर्दा हामीले आफ्नो बारीको उत्पादन पनि बेच्न पाएनौँ। यहाँ
बारीको लसुन प्याज बारीमै सुक्ने भयो,
त्यही भएर यी लसुनको बोट बोकेर हिँड्या।
कमसेकम किसानहरूले खेती गरेर खान त पाउनु पर्यो नि, परेन?
पर्यो पर्यो, हजुरहरूको माग पुरा होस्, नियम कडा छ। अनि के तपाईँहरू मात्र हो कि पछाडि पछाडि रायो साग ग्यान्टे मुलाको जुलुस पनि आउँदैछ?
ए जाउँ जाउँ साथी हो।
कृषक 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 कृषक। ल्याएर बाँची मात्र राख्न पर्ने रहेछ, के के देख्न पाइने पाइने बाबा।
के हाँसिरा, तपाईँको हतियार खोइ?
म हतियार बुझाउन आएको होइन, म त कुरो बुझ्न आएको। होइन, यो गाउँभरिको हँसिया र यो खुकुरी जम्मा पारेर त्यो भाँडा हालेर के गर्ला? कि एकै ठाउँमा राखेर गालेर एउटै खुकुरी बनाउनुलाई?
देख्नु भएन हतियार व्यवस्थापन गर्न खोजेको? ऊ उहाँ विदेशबाट आउनुभएको विदेशी प्रतिनिधि, उहाँसँग कुरा गर्नु।
अब मैले के कुरा गर्नु, अङ्ग्रेजी आउँदैन, मुन्द्रे भए गर्थेँ कि अलिअलि टाकन टुकुन, तै पनि जति आउँछ गरौँ है त। Hello, what is this? Why हात हतियार भाँडामा इन ग्वान्द्रे ग्वान्द्रे?
हौ, मलाई नेपालीमा बोल्न आउँछ, मलाई नेपालीमा कुरा गर्ने, लेख्न पनि आउँछ, बोल्न पनि आउँछ।
ए ठिक छ ठिक छ, तपाईँले नेपाली बोल्दैछ हामीलाई नि सजिलो भयो नि त। अनि यो के गरे हो, यो घर घरबाट हँसिया कचिया खुकुरी तरकारी काट्ने चक्कु सक्कु जम्मा पारेर यो भाँडा किन जम्मा गरे?
तपाईँहरूको देशमा झगडा हुँदा चक्कु खुकुरी हान्छ, मान्छे मर्छ। त्यसै कारणले खुकुरी चक्कुलाई व्यवस्थित गर्ने, ठिक छ?
यो चाहिँ काम राम्रो लाग्यो है मलाई। भनेपछि अब शान्ति चाहिँ खतरा आउने भयो होइन त? यसरी हतियार सबै बटुलिदिएपछि त हतियारको नाममा त अब ढुङ्गा मात्रै बाँकी रहला जस्तो छ त। तर यो एउटा कुरा मैले बुझिनँ, यसरी दुनियाँ घर घरबाट हँसिया कचिया खुकुरी चुप्पी सबै बटुलेर ल्याइदिएपछि मान्छेले तरकारी चाहिँ केले काट्ने? दसैँमा मासु काट्नु पर्दैन?
अब तरकारी सिँगै पकाएर खाने। अनि दसैँमा मासु काट्न खुकुरी चाहियो भने पहिले निवेदन लिएर आउने, फुलपातीको दिन यहाँ दर्ता गर्ने, खुकुरी लिएर जाने, त्यसपछि टिकाको दिन ल्याएर फेरि खुकुरी बुझाउने। अब पहिलेको जस्तो खुँडा खुकुरी चक्कु सक्कु आदि इत्यादि घर घरमा राख्न पाइँदैन क्या। त्यही सब हतियारले गर्दाखेरि यो अशान्ति भएको। ऊ बिचरा विदेशीले सुद्धा थाहा पाएर यहाँ आइसके। कुरो गर्नुहुन्छ। खै तपाईँको हतियार कहाँ छ? यहाँ ल्याएर बुझाउनु त।
ल्याइहाल्छ नि त, नलिकन कोही आउँछ? ए भौला, कहाँ गयो?
ए बा, किन लियो भने यी?
तँलाई किन चासो चाहियो यहाँ दर्ता गर्न लिएर आएको नि? ल हजुर, एउटा चुपी एउटा हँसिया, आफ्नै बारीको।
के भने?
ए आफ्नै बारीको पो भनेको छु, आफ्नै घरको हतियार भने नि। ल दर्ता गर।
तपाईँको दुई परिवार होइन?
हो।
अनि दुई दुईवटा परिवारको यति हो त हतियार, अरू खोइ त?
अब घरमा भए यति हो, अब नभए कहाँबाट ल्याउनु?
ए बा, खुकुरी पनि त छ नि।
नकर नकर, बिचमा पुवाक पुवाक बोलिरहन्छ, तेरो काम सकिसके जा। छोरो हजुर जेठीपट्टिको आफ्नै बारीको।
एकछिन पर्खनुहोस्। एक्सक्युज मी सर, उहाँको दुईटा परिवार छन्, बट टु हतियार only, lot of people. के गर्ने?
तपाईँको घरमा कतिजना मान्छे छन्? कतिजना परिवार तपाईँको?
अब दुईपट्टिको गरेर 15-16 जना छन्, 15-16 पिपुल। देखिस्, यसरी ठाउँ पर्दा अङ्ग्रेजी बोलिहाल्नुपर्छ, फेरि बाले कहाँबाट अङ्ग्रेजी सिकेछन् भन्ठान्ला। आफ्नै बारीको।
15-16 जनाको परिवारमा हतियार दुईटा मात्रै, अरू हतियार कहाँ गयो?
कहाँ गयो? खोलाले बगायो। रिभर वात्त, हतियार स्वात्त।
तपाईँको घरमा कहाँ खोला छ र पकाउँछ?
अब बर्खामा कुन कुन खोला कहाँबाट आउँछ, कुन खोला कति बढेर आउँछ भन्ने कुरा तिमीहरूलाई के थाहा? ओ भाइ सम्झाइदिनु न उसलाई, मैले भने बुझेन जस्तो।
खोलाले पकाएको छैन होला। प्लिज हामीलाई हेल्प गर्नुहोस्, अरू पनि हतियार ल्याउनुहोस्, दर्ता गराउनुहोस्।
अब घरमा भए हतियार ल्याइहालेँ, नभएको हतियार कहाँबाट खोजेर ल्याउनु?
तपाईँको घरमा पछि हतियार देखियो भने के गर्ने?
अब जुन बेला देखिन्छ त्यही बेला कारवाही गर्ने। ल दर्ता गर्नुहोस्, दर्ता गर्नुहोस्। तरकारी काट्दा काट्दैको हतियार ल्याएछ, यही पनि फिर्ता लैजाउँ ल फेरि म।
ल भन्नु, ल ल ल भन्नुहोस् त।
ल असिना प्रसादको नाममा एउटा हँसिया एउटा तरकारी काट्ने चुपी ल ल्याउनु, आफ्नै बारीको।
ल एक थान हँसिया, एक थान चक्कु। ल
हाम्रो माग, हाम्रो माग,
पुरा गर, गर,
मजदुर मजदुर।
एक हौ
ए बुढा, मजदुर चाहिँ के हो नि?
नगर नगर त हामी जस्तै हो, काम गर्नेलाई मजदुर भन्छ। मजदुर मजदुर हाम्रो माग, हाम्रो माग पुरा गर।
एक औँ पुरा गर, पुरा गर,
मजदुर पेल्न
हुँदैन,
हामीलाई थाहै गर्नै पर्छ, गर्नै पर्छ।
गर्नै पर्छ, गर्नै पर्छ, पुरा गर, माग पुरा गर।
हाम्रो माग, हाम्रो माग पुरा गर।
होइन के गरेको तिमीहरूले देखाएको यहाँ?
हामीलाई थाहै गराउनु पर्यो हजुर, बुढाबुढीलाई नि ठुलो मर्को पर्यो।
के रे थाहै हुनु पर्यो रे? अब उहाँकै जागिर थाहै छैन, त्यसले के थाहै गर्ने?
त्यही त भने त यहाँ विपक्षीहरू कतिखेर सरकार हालौँ भनेर टुप्पी कसेर लागिरहेछन्। अब कतिखेर सरकार जान्छ र आफ्नो पनि जागिर जान्छ थाहा छैन, तिमीहरूलाई थाहै गरिदिनु पर्ने अरे।
यस्तो सरकार त आउँछ जान्छ, ज्यालादारीको ज्यालादारीमा राख्न पाइन्छ?
जेलदारी होइन करार भन, करार भने अझ कडा।
होइन तिमीहरूले यहाँ जागिर खाएको कति दिन भयो? एक हप्ता भएको छैन जागिर खाएको, थाहै हुन खोज्ने, एक हप्ता थाहै गर्न सकिन्छ?
ओहो भन्ने बेला चाहिँ हरेक कुरा जनताको लागि भन्ने, जनताको सरकार भन्ने, अनि जनताकै लागि गर्नु पर्यो भने चाहिँ कतिको करारमा नियुक्ति भन्ने। अब बोलेपछि त पुर्याउनु पर्यो है। भट्या भट्या हाम्रो माग
त्यही त भने पुरा गर,
गर्न भन्न, गर्नुहोस् भन्न, अगाडि आइसक्नु। हाम्रो माग
पुरा गर।
सबै कुरा तिमीहरूले भने जस्तो सजिलो हुन्छ? तिमीहरूको मात्रै समस्या छ र यहाँ भर्खर आएको नयाँ सरकार छ, धेरै कुराहरू बुझ्न टाइम लाग्छ। तिमीहरू जस्तै सबैले चारैपट्टिबाट दबाब दिएपछि सरकारले कसरी काम गर्न सक्छ?
त्यही त भने, थाहै हुन त लेखेर पास गरेर पो थाहै हुन्छ। त्यो आन्दोलन गरेको भरमा त्यत्तिकै थाहै भइन्छ
के को जात दिदी स्थायी हुन पर्ने? कोही नहुने मान्छेलाई मात्रै जात दिदी थाहै हुन पर्ने हो। हामी त मुनिले पावरमा आएको मान्छेलाई त्यसै थाहै गर्न पर्छ।
भने हजुरको पनि को को मान्छेसँग सङ्गत हुन्छ हुन्छ।
नगरा नगरा, आफ्नै मान्छे हो कि लाग्ने मान्छे हो त्यो। ल ल तिम्रो यो मागको बारेमा चाहिँ म गम्भीर भएर सोचौँला। अहिले यो आन्दोलन स्थगित गर। तिमीहरूलाई तलब खुवाउने अब विषयमा धर्मर भइरहेको छ, बजेट नभएर, तैपनि म तिमीहरूको यो मागको बारेमा चाहिँ विचार गरौँला है।
ल ठिकै छ नि त हजुर। त्यसो भए हामी हजुरलाई एक महिनाको टाइम दिन्छौँ। एक महिनाभित्र पनि हाम्रो माग पुरा भएन भने चाहिँ हामी अझ सशक्त आन्दोलन लिएर आउँछौँ नि हजुर। फेरि है बुढी, त्यो अब झार तल, अब आन्दोलन स्थगित भएको घोषणा गरिन्छ।
हजुर
ल हजुर, हामीले आन्दोलन स्थगित गऱ्यौँ, एक महिनाभित्र पनि हाम्रो माग पुरा भएन भने चाहिँ फेरि स्थितिले नयाँ मोड लिन्छ है हजुर।
ल अब यहाँ दुईजनाको त्यति धेरै काम पनि देखिया छैन, तपाईँ चाहिँ उहाँ हाकिमको घरमा जाने, यहाँ काम गर्ने यहाँ तिमी चाहिँ बसेर खुरुक्क तातो झारको जनै झन् गरी खाउनु भनेको त यहाँ बसेर टेन्सन पो दिँदो रहेछन् होइन।
सुनिस् कुरो, हामीलाई त छुटाउनु लाग्यो नि।
त्यही त नि।
ल ठिकै छ, म हाकिमको घरपट्टि जाउँला होइन। यहाँ खासै दुईजनालाई काम पनि देखिएको छैन, सही कुरा गरे हो त्यो चाहिँ। यहाँ दबेर बस्ने होइन त, केही पऱ्यो कि मलाई फोन गरिहाल्ने, आफ्नो हक अधिकारको लागि पछाडि नपर्ने। म एक्लै भने पनि जुलुस आउँछ, बुझिस्?
ल ल ल
उतापट्टि मलाई पऱ्यो भने नि त आउनु।
ल,
यहाँ 8 घन्टाभन्दा बढी ड्युटी गर्ने होइन नि, फेरि 8 घन्टाभन्दा बढी ड्युटी लाग्यो भने तुरुन्तै ओभर टाइम भरिहाल्नु है।
म गरिहाल्छु नि, म पनि कहाँ लाथेँ त्यही त नि।
म उता जान्छु। ल यो राख, पछिलाई काम लाग्छ, फेरि काम लाग्छ 1 महिनापछि।
ल।
ल
बाहिर आउनु तपाईँहरू सबैजना।
ठिक छ, ठिक छ, ठिक छ,
ल ठिक छ, अब कतातिर जानु, उता मन्त्रीज्यूको पनि मिटिङमा जानु पर्ने, यता आन्दोलन चलाउनु पर्यो। म सुरुवात गरिदिन्छु, तपाईँहरू पछि अगाडि बढ्नु है। ल अब नारा सारा लाउनु सुरु गर्नु।
भइहाल्छ नि।
अब हकितको लागि त लड्नै पऱ्यो नि, अहिलेलाई यति बुझिराख्नु।
पऱ्यो नि।
ल अस्थायी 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 कर्मचारी।
स्थायी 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 गर्न पाइँदैन, पाइँदैन, पाइँदैन। स्थायी गर्न पाइँदैन, पाइँदैन, पाइँदैन।
ए हेमुन्द्र हल्लाइदियो भनेको। ओ हाम्रो मागलाई तपाईँ यसरी विरोध नगर्नुहोस् है, मैले भनिदिएको छु, भोलि तपाईँहरूलाई गाह्रो पर्ला। अहिलेलाई यति बुझिराखौँ।
के गाह्रो पर्नु नि, हामी त स्थायी कर्मचारी। तिमी अस्ति भर्खर करारमा नियुक्ति लिएर आएर हामीसँग जोरी खोज्ने।
त्यही त हेर्नुहोस्, यहाँ हाम्रो मजदुरको कुरा छ, हाम्रो कुरा छ। ल त हाम्रो मागलाई सुनवाई नहोस् त बेलैमा आन्दोलन चर्काएर देशव्यापी रूपमा आन्दोलन गरेर छाड्छौँ। भोलि सरकार बाध्य भएर हामीलाई स्थायी गर्नै पर्छ।
भो भो हेरौँला हामी पनि, थाहै हुने यति सजिलो छैन। पुरानो कर्मचारी, पुराना कर्मचारी,
करार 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 करार।
ए हजुर, तिनीहरूको युनियन भन्दा हाम्रो युनियन सानो देखियो नि। हामी मान्छे त यति होइनौँ नि, सबै मान्छे जम्मा पार्नु पऱ्यो कि।
त्यो पनि हो के अरे,
त्यही त, अस्ति नियुक्ति भए मान्छेहरू खोइ त, हाम्रा मान्छेहरू दुईजना नि त नियुक्ति भएको थियो, खोइ तिनीहरू मान्छेहरू।
त्यही त। यसो गर्नु क्या, त्यहाँ मन्त्रीज्यू कहाँ दुईजना अस्ति राखेको छ, यता चाहिँ तलब खाने उता कहाँ गऱ्यो भनेर तिनलाई पनि बोलाउनु पऱ्यो क्या है।
पऱ्यो पऱ्यो, अलि ठुलो देखाउनु पर्यो नि मास।
ल ल ल ठिक छ ठिक छ ठिक छ, ल ठिक हो, सही कुरो गर्नु, राम्रो कुरो सम्झायो यसले। ल ठिक छ, म फोन गरिहाल्छु है त। ए यहाँ आन्दोलन त तर्काउनु परिहाल्यो नि। ल एकछिन तपाईँहरू यहाँ हेर्दै गर्नुहोस् है, म फोनमा कुरा गर्छु।
मुखा हान्नु जस्तो मुन्द्राले सहयोग गरेको, हाकिमको घरमा ड्युटी परेको। हलो
असिना प्रसादजी के छ हाल?
प्वाक्क मुखा हान्नु जस्तो हेर नि त्यहाँ बोल्यो, तिमी तिमी पो भन्छ ढाँक। के हुनु नि, सबै कुरा ठिक छ यहाँ होइन? कस्तो जागिर खाँदै यहाँ त मलाई मन्त्रीको घरबाट त हाकिमको घरमा पो सर गरिदियो त, अब हाकिमको घरमा जान लाग्यो काम गर्नलाई।
ल ठिक छ ठिक छ, झन् राम्रै भएछ नि। अब मन्त्रीज्यूको पनि यहाँ सरकार ढल्ला ढल्ला जस्तो छ, हाकिमकै पुग्याएर छ, यसो चाहिँ त्यहाँ फुर्सद रिझाउनु गर्नु, कुरा गर्नु। घरमा दाइ पालेको छु, जेठान पालेको छु, अब श्रीमती छोरी छन्, बडो गाह्रो छ हजुर भनेर चाहिँ यसो सानो भएर छेर्नु नि हुँदैन।
होइन यो हप्ता हप्ता सर भएर नि जागिर त कसरी खानु हो? यहाँ सुन त, यो अस्थायी भएर अलिकति पेला जस्तो लागिरहेछ मलाई। तेरो आमालाई र मलाई गराउने व्यवस्था गरिहाल त।
अब मै थाहै भएको छैन, तिमीलाई के को थाहै भएर नि? अब पख नि यहाँ यही थाहैकै विषयलाई लिएर आजबाट यहाँ हल्का आन्दोलन गरेको छु, अब यही लटा पारिदिउँला तिमीलाई नि।
ल हेर हेर हेर, हुँदा हुँदा त पुरै तिमीका तिमी पो भन्न थाले। यो फोनमा कुरा गर्दा त भने नि त हुन्छ नि, जस्तै भयो नि तेरो बाउ हो नि म त।
लु यस्ता कुरा गऱ्यो भने चाहिँ थाहै हुँदैन है तिम्रो, मैले भनिदिएको छु। अब बाउ भने आफ्नो छ, या अध्यक्ष भने आफ्नो छ, कुरा गर्छौ। अहिलेलाई यति बुझ्यो।
टाका
यहाँ सुन, आन्दोलन आएर सरी गइहाल। यहाँ हाम्रो युनियनमा मान्छे कम भएर यहाँ पुरानो युनियन जस्तो छ, त्यही भएर तुरन्त यहाँ आइहाल। अनि सुन त, त्यहाँ त्यो भोगलाएको आमालाई पनि लिएर आउँदै यहाँ महिला सहभागिता जनाउनु पर्यो, तुरन्त आइहाल। यहाँ टेलिभिजनमा आउला जस्तो छ, तिम्रो मेरो सँगै बसेर नारा लगाएर देखाउनु पर्छ क्या बाउ छोराको। ल यहाँ तुरन्त आएर नारा लगाउनु थालिहाल्ने।
ल अब नारै लगाएर तलब खान पाइन्छ भने बेकार किन यहाँ बसेर काम गरिरहनु। ल म तुरुन्तै आएँ है त।
ल ल तुरन्त आइहाल। अनि यहाँ सुन त, बरु बाटैबाट प्र्याक्टिस गर्दै आइहाल्नु। अस्थायीलाई स्थायी गर, करार राख्न पाइँदैन, कर्मचारी कर्मचारी एक हो भन्ने प्र्याक्टिस गर्दै आएर त छिटो, यहाँ म बसिरहेको छु।
ल ल ल,
ल बाई, ओके।
अस्थायी अस्थायी एक हौ, अस्थायी कर्मचारीलाई थाहै गर, कर्मचारी
के हो प्रसादजी, एक्लै नारा लाउँदै हिँड्नु भएको छ नि, खुस्कियो क्या हो?
के को खुस्किनु? उहाँ अफिसमा अस्थायी कर्मचारीलाई थाहै गराउने आन्दोलन चर्किरहेछ, अनि त्यो नारा जुलुस लाउन जानला बाटैदेखि प्र्याक्टिस गर्दै हिँड्यो नि, जान्ने तपाईँ नि हिँड्नु। अस्थायी अस्थायी एक हौ।
यो अरू केही होइन हजुर, अहिलेलाई यति बुझिराखौँ, हाम्रो आन्दोलन सुरु हो।
हाम्रो पनि आन्दोलन जारी छ सर।
होइन, तपाईँहरू यहाँ काम गर्न आएको कि आन्दोलन गर्न आएको हो?
गर्न त काम गर्न आएको, मजदुरी गर्न आएको, तर यहाँ काम गर्ने वातावरण पाइएन। त्यसैले बाध्य भएर आजबाट आन्दोलनमा उत्रिनु पर्यो। कसो साथी हो?
ए कोठामा तालचा पनि लगाइसक्यो, साह्रै राम्रो काम गरेछौ। उसो भए म घर गएँ नि भयो होइन?
जेसुकै गर्नुहोस् त्यो हाम्रो समस्या होइन, तर जो पाए यसरी नियुक्ति गरेर हामी थाहै हुन दिँदैनौँ।
त्यही त। अनि उहाँहरू चाहिँ किन चुप लगाएर बस्या नि? कि तपाईँहरूको पनि तेस्रो युनियन छ कि?
हामी कुनै पार्टीमा पनि छैनौँ हजुर, हामीलाई काम गर्न दिएनन्, त्यस भएर हामी यत्तिकै बसिरहेछौँ।
हामी जसरी नै थाहै भएरै छोड्छौँ, त्यति नभइकन हाम्रो आन्दोलन रोकिन्न हजुर। अहिले यति बुझिराखौँ।
नरोके ठिकै छ, मैले मेरो निर्णयमा नियुक्ति गरे होइन के अरे, मन्त्रीज्यूको आदेशमा नियुक्ति गरे हो। तपाईँहरू काम गर्न दिनुहुन्न भने म पनि घरतिर लाग्छु, मलाई के छ? खोइ छोड्नु।
अस्थायीलाई थाहै
थाहै गर्न पाइँदैन, पाइँदैन, थाहै गर्न पाइँदैन, पाइँदैन।
ओहो हाकिम साहब नमस्कार।
नमस्कार नमस्कार।
कता अफिस जान लाग्नु भएको?
कहाँको अफिस जान लाग्नु नि, अफिस गएर चाहिँ आएको।
अनि किन चाँडै आउनु भएको त हजुर?
अफिसमा युनियनले हडताल गरेर यत्रो तालता लगाइदिएर रहेछ कोठामा, अनि के गर्नु त, कसरी काम गर्नु? हिँडै मात्रै गर्थ्यो।
होइन के भएको होला है हजुर? आजभोलि त जताततै यस्तै मात्र सुनिन्छ, खालि बन्द हडताल बन्द हडताल, अनि के भएको?
त्यही त, सबैतिर खुला बन्द हडताल आन्दोलन चक्काजाम नभए त दिनै नहुने भयो।
यत्रो गणतन्त्र आएको बेलामा बन्द भएका कल कारखाना खुल्न पर्ने ठाउँमा झन् खुलेका कल कारखाना पनि बन्द हडताल हुन थाले बा, होइन के भएको यो?
यो सबै राजनीतिक कारणले भएको हो। जबसम्म राजनीतिमा इमान्दारिता स्थिरता हुँदैन तबसम्म यस्तै हो, बुझ्नुभयो? देख्नुभयो त, काम गर्ने कर्मचारीले काम गर्ने वातावरण नभएपछि कहाँबाट जनताको सेवा हुन्छ?
हस् त हजुर नमस्कार।
नमस्कार।
अब म गएँ, आज अफिस जान अलिक ढिला पनि भयो। कहाँबाट फोन आयो फेरि? हेलो, आन्दोलन सुरु भयो रे। ए ढोकैमा तालचा लाग्यो? ए ल त ल ल ल, देख्नुभयो त हजुर, हामी कहाँ पनि आन्दोलन सुरु भएछ। अब के जानु अफिस?
त्यही भएन, जताततै यस्तै छ। ल त ल, नमस्कार।
हस्।
कुन चाहिँ खुरापाती आयो फेरि? ओ भाइ को हँ? कहाँबाट आउनुभयो तपाईँ?
नमस्कार हजुर, म मन्त्रीज्यूले पठाउनु भएको हजुर, असिना प्रसाद।
ए मन्त्रीज्यूले पठाउनु भयो?
हजुर
ए बस्नु बस्नु। अनि के कति कामले पठाउनु भएको रहेछ मन्त्रीज्यूले?
हजुरको घरमा काम गर्नु पठाउनु भयो हजुर, मौखिक सर हजुर। हामी बुढाबुढी नै त्यहाँ मन्त्रीज्यू कहाँ काम गर्थ्यौँ, अहिले दुईजनालाई त्यहाँ कामै पुगेन, के गर्नु के गर्नु। अनि श्रीमती चाहिँ त्यही मन्त्रीज्यू कहाँ फुलसुल गोड्ने काम गर्थे, अनि मलाई चाहिँ जाऊ हाकिम साहब नि अलिकति गाह्रै छ, त्यहाँ गएर काम गरिदेऊ तिमी चाहिँ भनेर यता पठाउनु हो, त्यही भएर आएको हजुर।
ए त्यो मुन्द्रेले अस्ति मन्त्रीज्यूसँग सोर्स लगाएर भर्ना गरे भने तिमीहरू नै हौ?
मुखा हान्नु जस्तो हो हजुर, हो मुन्द्रे सरले नै भन्छन् गरेर भर्ना गरिदिनु भयो हामीलाई।
ल ठिक छ। अब यहाँ तिमीले गर्ने खालको कुनै त्यस्तो कामै छैन, के काम गर्छौ त?
अब मन्त्रीज्यू कहाँ बस्दा त दुई चार दिन यसो गाडी पुस्ने गरेको थिएँ, अब यहाँ पनि त्यही काम त होला नि हजुर।
मन्त्रीज्यूको कम्पाउन्डमा पो टन्न गाडी हुन्छ र पुछ्थ्यौ। अब मका गाडी हुँदैन, मलाई त बिहान अफिसले लिन आउँछ, बेलुका पुऱ्याउन आउँछ, अब गाडी राख्न पाइँदैन, के पुछ्छौ?
ठिकै छ नि त हजुर, अब कामै छैन भने त अब मैले पनि के भन्नु। अब जागिर खाएपछि अब यसो ड्युटीमा त आउनै पऱ्यो, दिनभरि यसो त्यसै हल्लिएर भने नि दिन काट्नु त पऱ्यो नि हजुर।
हेर न त्यहाँ खोरापाती कुरो गरेको। अब यो कामै नभए ठाउँमा पनि हल्लिएर पनि कसैले सरकारी तलब खुवाउँछ त?
अब यो सरकारी तलब खाने जति सबैले त्यसरी कहाँ सरकारी काम गरे हुन्छन् र हजुर। अब यो सबैले त्यसरी काम गरे हो भने त देशको हालत किन यस्तो हुन्थ्यो। ठिकै छ नि त हजुर, अब कामै नभएपछि त मैले नि के गर्नु। अब यत्तिकै बसेर भयो नि दिन त कटाउनै पऱ्यो नि, जागिर खाइएको छ। अब मन्त्रीज्यूले मलाई खटाउनु भएको यहीँ हो। अब यसो हजुरले अरू थप कुरा गर्नु पऱ्यो भने चाहिँ हाम्रो मुन्द्रे सरसँग र मन्त्रीज्यूसँगै कुरा गर्नुभयो हुन्छ।
अब के काम दिनु त खै, अब तलब खाएपछि काम लाउनै पर्यो, के काम गर्नु खै? मन्त्रीज्यूले नि पठाइहाल्नु भएछ यस्तो। अब एउटा काम गर नि त, मेरो बच्चालाई बिहान स्कुल पुर्याइदिने, बेलुका स्कुलबाट लिएर आउने काम, त्यति काम गर नि त। अब के गर्छौ त?
ठिकै छ नि त हजुर, अब जे काम गरे नि गर्ने हो। अनि स्कुल चाहिँ कति टाढो छ नि हजुर?
यहीँ पर हो, हिँडेर जाँदा 5-7 मिनट लाग्छ।
ए भइहाल्छ नि हजुर, गाउँमा 5-7 दिनको बाटो त हिँडिन्थ्यो, यहाँ 5-7 मिनटको त पुरै भएन नि हजुर। बरु कति बेला बच्चा पुर्याउने हो खोइ?
यो पैसा भन्ने चिज नि बडा अचम्म रहेछ। त्यो गनिराख्दा आनन्द आउने भने के हो के हो। धन्न काठमाडौँ जस्तो ठाउँमा आएर पनि भाइको घरमा बसेर खान पाइएको छ र बनारसबाट ल्याए पैसा चोखै बचाइएको छ। यो पैसा त ज्यान जाला खर्च गरेर त होइन, भविष्यमा के पर्छ के गर्छ। त्यस्तै पऱ्यो भने मजाले एउटा बाहुनी बिहा गरेर राख्नुपर्छ।
असिना प्रसाद, ए असिना प्रसाद कहाँ हिँड्यो यो मान्छे फेरि? अरे स्कुल हो, ए यहीँ रहेछ।
हजुर हाकिम साहब।
ल यो बाबुलाई स्कुल पुर्याइदेऊ ल।
नै नै, म त उहाँसँग जान्न, म त तपाईँसँगै स्कुल जान्छु।
ल उहाँ आज असिना अङ्कलले आजदेखि तँलाई स्कुल पुर्याइदिने, स्कुलबाट लिएर पनि असिना अङ्कलले लिएर आउने हो, कुरो बुझिस्? आजदेखि उहाँसँग जाने, बुझ।
भइहाल्छ नि बाबु, म लगिहाल्छु नि हजुरलाई, सानो हाकिम साहबलाई। ल हिँड्नुहोस्।
नै नै, म त हिँडेर नजाने, मलाई त बोक्नुपर्छ।
ओहो, यत्रो मान्छेलाई बोकेर त कसरी लानु बाबु?
बोक नि त बोक, यहाँबाट जाब यत्रो बच्चा बोक्नु सक्दैनौ, गाउँमा त भारी बोकिरहेको बानी होला नि।
हस् हजुर हस्, आइबक्सोस् बाबु।
ल बाबु ल चढ, खोइ यो झोला चाहिँ बेग्लै दिए ल।
होइन झोला बेग्लै किन बोक्नु पऱ्यो हजुर? मैले बाबुलाई बोकेपछि बाबुले बोके झोला नि मैले बोके जस्तै त हुन्छ नि।
ल ल ल ल ल ल ल ल ल चढ, ल राम्रोसँग पुर्याइदियो, त्यहाँ लडाउला फेरि।
ल आइबक्स्यो। आइ ल, जागिर सुरु गरियो खानलाई।
मन्त्रीजीले नि राम्रै मान्छे पठाइदिएर छ।
के गरायो?
तँलाई खाना काल कस्तो गरौँ, कति खाएको बाउले कमायो भन्दैमा यसरी खिच्नुहुन्छ? म पुर्याउन सक्दिनँ, अब आफ्नै खुट्टाले लेफ्ट राइट। यो मेरो खुट्टा त भगवान्ले मेरै ज्यान मात्रै बोक्नु दियो, तल बोक्नु दियो होइन।
ओहो, हिँड्दिनँ म त, मलाई त बोकेर पुऱ्याउनु पर्छ।
म खानु जस्तो अहिले टडिङ गाला दिन्छु अनि यत्रो लाठे भएर हिँड्न सक्दैन, मैले बोक्नुपर्छ?
अघि ड्याडीको अगाडि चाहिँ किन बोकेर हिँडे त?
अघि ड्याडीको अगाडि त जागिर जोगाएको नि, जागिर जोगाउनु परेन। अघि बोक्न मन लाग्यो बोकेँ, अहिले बोक्न मन लागेन थचार्ने खुर्को हिँड त।
जान्न के, मलाई बोक्ने भए मात्र जान्छु।
लु भयो भयो, ज्यान जाला बोक्दिनँ म, स्कुल गए जा नगए नजा, तैँले पढेर मलाई के हुन्छ र? मैले त जागिर जोगाउने काम मात्रै गरेँ त भने। आफ्नै सहोदर छोरो मुन्द्रेले त्यत्रो एसएलसी पास गरिसक्दा त एक दिन बोकेर स्कुल लानु परेन, म दुनियाँ थरथरी यहाँ ढाडामा बोकेर पुर्याउँछु। ल हिँड हिँड खुरुक हिँड।
नै, हिँडेर त म जान्न।
अनि कसले बोक्छ त? म त ज्यान जाला बोक्दिनँ। हद्द भयो, तेरो बाबु घरबाट नि सरो हुनु पर्ला, त्यति होइन मलाई। हेर मलाई त त्यो लिखित सिखित सरोपत्र चाहिँदैन, मौखिकको भरमा सरो हुने मान्छे, जागिरको डर फिटिकै छैन। जबसम्म छोरो मुन्द्रे पावरमा छ मलाई कसैले हल्लाउनै सक्दैन। खुरुक हिँड हिँड भने। स्कुल पुर्याएर आएँ हजुर सानो बाबु साहबलाई पुर्याएँ।
ए पुर्याएर आयो, बाटामा दुःख त दिएन।
कठैबाट के को दुःख दिनु नि हजुर। उहाँ बाटामा गएर झगडा चाहिँ गरिबक्सिएको थियो, आ म त हिँड्छु बोक्नु पर्दैन भनेर भनिबक्सिएको थिएँ। मैले सानो मान्छेको हेत्तेरी खुट्टा दुख्छ नि बाबु, यसो गर्नु हुँदैन भनेर ओह्रालै ओह्रालिनँ नि ढाडबाटै, झन् ढाडबाट माथि काँधा राखेर आनन्दले हँसाउँदै स्कुल पुर्याउँदै आएँ हजुर।
ए केटो रमाइलो छ अलिकति।
हजुर बहुत मजाको भइबक्सिँदो रहेछ।
ल जाउँ त, मलाई एक कप यसो कफी खुवाउँ त है।
ए हस् हजुर हस्।
ल दुध नहालिकन बनाउने।
ओइ के गरेर बसिरह्यो? यहाँ काम गर्न आएको कि गालामा हात लगाएर बस्न आएको? यो गमलाको फुलहरू सब गोडेर सक्यो?
सकियो हजुर, गर्दा गर्दै थकाइ लाग्यो अनि एकछिन थकाइ मारेर बस्या नि।
के को थकाइ मार्ने नि? भित्र किचनमा जाने, त्यहाँ भुइँ सुइँ सब पुस्ने, त्यहाँ कपडाहरू धुनलाई छुट्टै दिएको छु, त्यो सब धोएर राख्ने राम्रोसँग।
मलाई भैँ पुस्न कपडा धुनलाई भर्ना गरे होइन हजुर, मलाई त फुल बिरुवा हेरचाह गर्नलाई मालीमा भर्ना गरे।
के रे के रे, कसले सिकायो यसरी मुख चलाउन? म जे जे भन्छु त्यही त्यही काम गर्ने। गर्न मन लागे गर्ने, मन नलागे खुरुक्क बाटो तताएर जाने। तिमीलाई यहाँ तलब खुवाई खुवाई घाम तपाउन राखेको होइन यसरी यहाँ।
तलब तपाईँले खुवाउने हो र अफिसले खुवाइहाल्छ नि, काम पो मैले यहाँ गरे त।
हेर हेर मुख चलाकी, मन्त्रीको श्रीमतीसँग यसरी मुख मुखै लाग्ने हो? मुख हेर न मुख, यस्तो चोथाले बान्ने कसरी घर चल्याएको छ तिम्रो?
त्यो त तपाईँको जसरी चलेको छ मेरो पनि त्यसरी नै चलेको छ। अब म पनि रिस उठेपछि त कम छैन। कत्रा कत्रा ज्यान भएका मै हुँ भन्ने सौतालाई त खेदियो।
ए अझ बढी भएको हो? जागिर खान मन छ कि छैन तँलाई?
भो हजुर, हामी पनि त्यसै आएको होइन, पावर लाएरै आएको। अहिले हामीले मुन्द्रे सरलाई एक फोन गरिदियौँ भने कम्पाउन्डभरि जुलुस आइपुग्ला। समय हेरेर कुरा गर्नुहोस् हजुर, अहिले मजदुरमाथि
हो पो, ज्यादा मुख चलाउने होइन। अहिले मलाई रिस उठ्यो भने राम्रो हुँदैन। खुरुक्क गएर आफ्नो काम गर्ने।
हेर न हेर, पहिला जस्तो भन्ठाने होला, अहिले फेरि रिस उठ्यो भने अनसन बस्दिन्छु अनि आफ्नै बुढाले फेरि जुस खुवाएर अनसन तोड्न पर्ला। लोग्निका भन्दा स्वास्नीका फुर्ती धेरै।
कहाँ जान्छस् मछडी मेरै ढडिया? यो बेहोस हुने औषधि यो रुमालमा यसरी छ्या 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 पारेपछि यो रुमाल लगेर बाज्या नाका छ्या पालेपछि बाजे गरेर बेहोस हुन थालिहाल्छ। बाजेको बनारसी पैसा मेरो खल्तीमा आइहाल्छ। यो आइडिया जानिसकेपछि पनि भोगे चाहिँ मरिँदैन भन्ने कुरो चाहिँ यो आफैबाट सिक्यो। बरु बाजे चाहिँ कहाँ गएका छन्? ल यो रुमालले ठस्स पारिदियो। तेरीमा राता मकै बाउन 3 थुप्रो खाएर सोफामा पल्टेर बस्ने, काम पनि छैन काज पनि छैन, अर्का ज्वाइँको घिज्या छ, सोफामा सुतेर बसेको छ होइन। अब हेर्दै जान कमाल मेरो। हे रुमाल, अब देखा त कमाल, बाबा कमाल देखाइदे त।
होइन के हो यो हनु? नराम्रो पो लड्यो त बा। होइन यसले छारे रोग पो छ कि क्या हो? बडा नराम्रोसँग भैँसी पछारे जस्तो पछार्यो बा। हनु हनु के हो यो? छारे रोग त होइन यसलाई। के हो के हो खै, अब छारे रोगै हो भने त जुत्ता सुँघाउनु पर्ने हो। जुत्ता बाहिर छ हो। ल एकछिन यसो ए पख एकछिन पहिला फ्याट बिउज्यो भने त गयो नि फेरि। यसको तलासी ल्याउनु पहिला। जाबो 15 रुपियाँ बोकेर हिँडेको छ थुक्क। ठिकै छ, अब यही भयो भने दिनुभयो यसो चिया खर्च पुग्छ नि। ए हनु हनु मरेको त छैन नि यो, मुटु पनि चलिरहेछ। ए हनु के हो के हो खै, के हो यो? यसको हातमा रुमाल पनि छ, नयाँ हो कि के हो यो? नयाँ हो भने त काम लाग्छ, फेरि मरेर के नाकसाक पुछेर त राखेको छैन, गनाउने पो हो कि फेरि।